पाउने जुन निवृत्तिभरण हो त्यसमा कमी नहुने गरी त्यो व्यवस्था गर्ने भनेर यो योगदानमा आधारित निवृत्तिभरण कोषको व्यवस्था गर्न लागि छ। यसमा अब धेरै डिटेलमा छलफल गर्नुपर्ने कुराहरू मान्य सदस्यज्यूहरूले संशोधन प्रस्ताव राख्नुभएको पनि मैले हेरेको छु। तर मूलत यसको उद्देश्य चाहिँ वित्त प्रणालीलाई अलिकति व्यवस्थित र चाहिँ धान्न सकिने तुल्याउने, अस्वाभाविक दायित्व बढाएर हामीले अस्वाभाविक कर बढाउनु पर्ने अवस्थाबाट पनि त्यसबाट पनि नपर्ने अवस्था सिर्जना गर्ने र समग्रमा भरपर्दो, दिगो र चिरस्थायी प्रकारको सामाजिक सुरक्षा प्रणाली विकास गर्ने नै यसको उद्देश्य हो। र यो व्यवस्था चाहिँ हामीले प्रस्तावित विधेयकमा भनेअनुसारै अब नयाँ भर्ना हुने कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूको हकमा लागू हुने हो। योभन्दा अगाडिको हकमा पुरानै व्यवस्था छँदैछ। यो व्यवस्थाले हामीलाई भोलिका दिनहरूमा हाम्रा दायित्वहरू फरफारक गर्न र कर्मचारीहरूलाई राज्यले हामीले पाउने सुविधा दिन सक्दैन कि भन्ने आशंका दुविधाको अन्त्य हुने, हामीले नै योगदान गरेको कोष छ, त्यसबाट हामीले प्रतिफल पाउँछौँ र हामी सुरक्षित हुन्छौँ भन्ने कुरा पनि सुनिश्चित हुने हुनाले यो ऐनको विधेयक सदनमा प्रस्तुत गरिएको हो।
हामीले काम गर्ने भनेको त्यो गरिबी रेखामुनिका मान्छेलाई सम्बोधन गर्ने ढङ्गले काम गर्ने हो। कोही कोही कर्मचारी त्यही तलबले खानुपर्ने होला, त्यही तलबले खानुपर्नेलाई अलिक बढी बन्दोबस्त गरौँ न पेन्सन पनि, त्यो एउटा रेकर्ड आउनु पर्यो। यो समाजवाद उन्मुख संविधान अनुसार हामीले काम गर्ने हो, कानुन बनाउने हो भने होइन भने यो हक पञ्चायतको जस्तै एउटा खालि कर्मकाण्डी ढङ्गले हामी गणतन्त्रमा पनि यसरी ढङ्गले यही ढङ्गले काम गर्नु हुँदैन। गणतन्त्र भनेको त अब वंशले प्राप्त राजालाई फालेर हामीले जनताबाट निर्वाचित प्रतिनिधिहरूले शासन गर्ने भनेर भन्यो, तर यो ढङ्गले आएन। त्यसकारण किसान मजदुरलाई हामीले गणतन्त्रको सरकारले पनि हेरेन, पञ्चायतले पनि हेरेन, गणतन्त्र आउँदा पनि हेरेन भनेर जुन गुनासो आएको छ कि यसमा कुनै एउटा दफा मिलाउँ, मजदुर किसानले पनि पेन्सन पाउने छ भनेर होइन। कति औद्योगिक क्रान्ति भएको कति 1760 देखि 1830मा औद्योगिक क्रान्ति भएपछि युरोपमा त्यो पुँजीपति वर्गले त्यहाँको मजदुर वर्गलाई बाटोमा हिँड्दा पनि चारखुते आयो भनेर भन्ने रहेछ। गरिबहरूलाई चाहिँ चारखुते भनेर हेला गर्ने गणतन्त्रको सरकारले।